गर्ने बेलामा चाहिँ तैँले के हेरेर गरिस् त? मलाई चाहिँ अब हल्का गाह्रै भयो भनौँ। अब लभ परेको केटाको कुरा गर्नुहुन्छ भने मम्मीहरूलाई पनि थाहा छँदैछ छुट्यो। त्यसपछि त अब विश्वास भन्ने चिज नै टुट्यो नि त धेरै नै।
कहाँ नजिक नजिकको कि टाढाको? राई लिम्बूसँग गर्नुपर्छ र पो अनि कडा हुन्छ त नि।
होला अब यस्तो उस्तो यहाँ हुँ यताउता
अप्सनमा राख्यो होला नि त तपाईँलाई।
नै। यहाँ हुँदा पनि कुन कन्ताको चाहिँ हाम्रो भेट हुन्थ्यो र खासै त्यति साह्रो हामी भेट नै गर्दैन थियौँ। सबैको अगाडि प्राइभेट गर्दै पर्सनल गर्दै हिँड्नु पनि जरुरी छैन नि त। के हेरेर बसिस् तैँले यत्रो वर्षसम्म? तँलाई आउँछन् नआउने होइन, यस्तो म तिमीलाई मन पराउँछु यहाँ हुँ भन्ने। त्यस्तो भएपछि चाहिँ मलाई कस्तो मन लागेन क्या, कल जाला भनेर अनि डाइरेक्ट नम्बर पठाइदिइहालेँ क्या।
ए त्यता त गइहाल्छ, मैले फेरि ठ्याक्कै त्यसै गर्छु नि त अनि त्यही भएको भएर। अनि यता चाहिँ कता रुम हिँड्नु भएको कि केही काम हो कि तपाईँको?
म घर हिँडेको अहिले।
ए अहिले चाहिँ?
हजुर, म अहिले घर हिँडेको। दिउँसो अदालत गएर आएको थिएँ कि।
ए के का हो, के हो तपाईँ वकिल हो क्या हो?
नै नै, म वकिल होइन, मेरो दाइ भाउजूले चाहिँ डिभोर्स गर्नुभएको थियो क्या, त्यसको लागि गएको थियो।
अनि? ए
अनि त्यहाँको घाम त्यस्तै, अब भित्र पेपर साइन हानिसकेपछि त यतापट्टि बस्नु परेन नि त हामी। अनि भित्र मेन बस्ने ठाउँमा हामी बस्यौँ।
हजुर हजुर।
त्यहाँबाट बस्दा बस्दा बिहानै गएको हो नि त, 9:30 बजी पुगेको। कुर्दा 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 घामले त्यस्तै, अनि हल्का कस्तो सन्चो नभएको जस्तो पनि भयो क्या मलाई।
ए
अनि यहाँ भाइलाई फोन गरेको, घरमै छस् कि ड्युटी छस् भनेको, घरमै छु रे क्या। अनि मेरो पाला आएँ, यता आएर खानासाना बनाएर राखिदिएको रहेछ। खानासाना खाएर अनि एकछिन भयो नि रेस्ट गरेँ क्या आएर।
ए घाम त अनि बिजोग लागेको थियो नि त दिउँसो त। सो
आज त कुरा नगर्नु न,
एक सेकेन्ड त एक मिनट जाम पऱ्यो भने त मान्छे डढ्ने घाम लागेको थियो नि त आज।
आज घाम लागेको हिसाबले त म त बेलुका त पानी लोत पर्छ होला जस्तो लागेको थियो।
पानी अब पर्न आज चाहिँ परेको छैन, अब भोलि पर्सितिर चाहिँ पर्न सक्छ फेरि। घरै यता जडीबुटीतिर हो तपाईँको?
हजुर हजुर,
ए यहाँको स्थानीय हो क्या हो?
म जडीबुटीको।
हजुर।
अँ त्यस्तै नै भन्नु पऱ्यो।
ए पहिलेदेखि यता बस्नुभएको?
बस्नु लगभग कति समथिङ भयो होला हो, मम्मीहरू बसेको त 13-14 वर्ष।
ए 13-14 वर्ष।
हजुर।
घरै यता बनाएर बस्नु भएको चाहिँ?
अँ घरै त्यता बनाएर बसेको। अनि अब मैले चाहिँ भनेको त्यो ठाउँ भनेको अब सार्वजनिक ठाउँ हो नि त होइन, ठिक हुँदैन भनेर अनि कराउँदा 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 यता बनेपामा जग्गा किनेको, त्यो जग्गामा पनि पैसा फस्यो क्या हाम्रो।
ए हो। ए
न त यहाँबाट बेचेर अब आफ्नो पर्सनल भनेको पर्सनल हुन्छ नि होइन, लाल पूर्जा बनाएर बसिसकेपछि।
ए यता चाहिँ के हो र? यता लाल पूर्जा छैन र?
यता लाल पूर्जा चाहिँ अब दिने उसमा चाहिँ छ भन्ने चाहिँ सुने हो, मलाई पनि खासै त्यति राम्रोसँग थाहा छैन, म त्यति बस्दिनँ नि त यता।
ए हजुर।
यो चाहिँ कस्तो रहेछ भने सुकुम्बासी जस्तो, सुकुम्बासी भनौँ न त्यस्तो रहेछ क्या त्यहाँ त चाहिँ।
ए ए त्यस्तो रहेछ।
म चाहिँ त्यति अब बस्दिनँ भने अब सानैदेखि नै म अब होस्टेल बसेर 12 सिद्ध्याएर मात्रै मम्मीहरूकोमा आएको हो नि त। अनि त्यति साह्रो पनि यहाँ घरमा पनि म बस्दिनँ क्या, यहाँ प्रायः जस्तो फुपूकोमै बसेर हुन्छु नि त।
ए हजुर हजुर, त्यो भएको भएर त्यस्तो पो रहेछ।
हजुर।
त्यस्तो भयो भने त बालेनले भत्काउँछ त फेरि अनि।
नै अब खै अहिलेसम्म चाहिँ अब केही गर्नु सकेन, किनभने त्यो भक्तपुर एरिया पर्छ नि त, बालेनले छुनु नि पाउँदैन नि त।
ए अँ भक्तपुर हो।
अब काठमाडौँको त उसले छुनु सकेको छैन, अनि भक्तपुर एरिया कसरी छुनु पायो होइन त?
काठमाडौँको त टाइम दिएको अब एक वर्षलाई, अब भएन भने भत्काइदिन्छ होला सायद। अब उनीहरूलाई त बुढानीकण्ठमा त्यत्रो अनि घर बनाइदिएको छ, बस्नु जाँदैन त अनि।
खै
सुकुम्बासीलाई त त्यहाँ बनाइदिएको छ नि त ठुलो घर। अब के आइरहेछ माथिबाट भन्ने कुरा हो फेरि। यता तलबाट पनि छ जस्तो छ बाटो चाहिँ,
यता मुनिबाट छ नि त,
पानी चाहिँ जमेको छ भने चाहिँ फेरि बिजोग हुन्छ।
अलि होला सायद, कच्ची कच्ची टाइपको होला बाटो होइन।
कच्ची भयो भने केही फरक पर्दैन, पानी चाहिँ जम्नु भएन।
पानी त अब आज त पानी परेकै छैन, कहाँ जम्छ होला र।
होइन बस्छ नि जमेर, उता माथि माथि कति ठाउँ बस्या हुन्छ पानीहरू जमेर।
हजुर।
हिलो पानी भयो भने त अनि फस्छ नि फेरि। अनि कुनै बेला त यता पनि त फस्थ्यो पोहोरतिर त। भनेपछि त तपाईँ जोरपाटी एरियै बस्नु भएको रहेछ त्यसो भए त, यतै पढ्नु भएको हो? हजुर।
म त कहाँ यहाँ होइन नि, पढ्नु त यता स्वयम्भू बसेर पढेको हो नि,
ए स्वयम्भू। ए पुरानो घर चाहिँ कता तपाईँको?
रामेछाप।
रामेछाप हो?
हजुर।
कतातिर रामेछाप? मन्थली बजारबाट कति टाढा?
बजारबाट त उतै हो नि, सुकाजोर
ओखलढुङ्गा छेउ हो कि क्या हो?
नै। तल खुर्कोट छ नि, ला यहाँ त पानी जमेर रहेछ नि त होइन त।
खुर्कोट?
अँ
खुर्कोट त थाहा मलाई, भन्नु न त्यतातिर
खुर्कोटबाट तल हलेसी जाने बाटोनिर मुर्गी बेसी छ, थाहा छ होइन?
थाहा।
हो, त्यो मुर्गी बेसीको पारिपट्टि गाउँ।
ए मुर्की बेसीको पारिपट्टि?
भन गरिदिन्छु भन्छ क्या।
ए भनेपछि त जबरजस्ती त्यसो त तर लभ परेको होला नि, त्यसो मेरो लभ परेको छ भनेर लिएर जाँदा नि हुने रहेछ त नि।
लभ परेको केटाको कुरा गर्नुहुन्छ भने मम्मीहरूलाई पनि थाहा छँदैछ छुट्टिएको भनेर।
ए हजुर। अनि त्यसपछि चाहिँ अनि फेरि बनाउनु भएन त नि?
नै त्यसपछि त अब विश्वास भन्ने चिज नै टुट्यो नि त धेरै नै।
ए त्यो भएको भएर बनाउनु भएन? कहाँ नजिक नजिकको कि टाढाको?
टाढाको झापाको थियो, झापाको थियो।
हजुर? ए पूर्वेली हुन त पूर्व त पूर्वै भइहाल्यो।
हजुर,
पूर्वतिरको भने पूर्वतिरको भने त राई लिम्बू हो कि क्या हो?
नेवार हो।
नेवार पो हो? राई लिम्बूसँग गर्नुपर्छ र पो अनि कडा हुन्छ त नि। तपाईँ चाहिँ के हो?
म तामाङ हो, थोक्कर हो म।
कुन तामाङ? थोक्कर? हेरे आमै।
यस्तो भयो, अब हामी सँगै 10देखि सँगै पढेको हो नि त।
ए
10देखि सँगै पढेको, 11 12 अब सँगै भयो। 12 पछि अब लकडाउनहरू भयो होइन। अनि लकडाउनले गर्दाखेरि अब एक वर्ष ग्याप भयो, ऊ पनि घर गयो नि त।
हजुर हजुर।
अनि म लकडाउन खुल्न साथै म बाहिर गएँ। बाहिर गएको समथिङ 1 इयरसम्म भनौँ न, लगभग 4 वर्ष चल्यो राम्रोसँग।
ए
अनि म गएको एक वर्षपछि चाहिँ अब पुरै चेन्ज भयो क्या मान्छे नै।
अर्को लभ परेछ है क्या?
आ होला अब यस्तो उस्तो यहाँ हुँ यताउता कुरा गर्यो।
तपाईँ टाढा हुनुभयो अनि अब अर्को त लभ पार्नु पऱ्यो यहाँ, एक्स्ट्रा चाहिँ अप्सनमा त चाहियो होला नि त नि, अप्सनमा राख्यो होला नि त तपाईँलाई।
अनि हजुर नै यहाँ हुँदा पनि कन्ताको चाहिँ हाम्रो भेट हुन्थ्यो र खासै त्यति साह्रो हामी भेट नै गर्दैन थियौँ नि। अब मर्निङमा कलेज गयो, सँगै भेट भयो, त्यति नै हो होइन।
ए हजुर हजुर।
कलेजमा नि अब त्यति साह्रो अब हामी हाँस्ने बोल्ने त्यति नगर्ने क्या। अब छ आफ्नो रिलेसन छ ठाउँमा छ होइन। सबैको अगाडि प्राइभेट गर्दै पर्सनल गर्दै हिँड्नु पनि जरुरी छैन नि त, पब्लिक गर्दै हिँड्नु पनि होइन।
अँ
अनि जाने अब एउटा कलेजमा हामी एउटा साथी जस्तो तरिकाले बोल्ने हाँस्ने गर्थ्यौँ। अनि जो कलेजबाट बाहिर चाहिँ अब आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो रिलेसन त्यसरी राखेको थियौँ क्या दुईजनाले नै, जे होस् पढाइमा चाहिँ नबिग्रियोस् भनेर।
हजुर। ए हजुर।
यस्तो भयो, इन्टरकास्ट भयो, उसको फ्यामिलीले मानेन भन्ने टाइपको कुराहरू गर्नु थाल्यो मलाई।
ए अँ
अनि मैले भने 4 वर्षसम्म लभ गर्ने बेलामा चाहिँ तैँले के हेरेर गरिस् त मलाई भनेर भने नि त मैले त।
ए तामाङ घरको त फेरि सिधा जान्छ नि त नि, तामाङ घरको त फेरि बोली सिधा जान्छ नि त नि।
हजुर, के हेरेर बसिस् तैँले यत्रो वर्षसम्म, तँलाई थाहा थियो त म इन्टरकास्ट हो भनेर होइन, तेरो फ्यामिलीलाई थाहा थियो त, के हेरेर बसिस् भनेर भने नि त मैले।
हजुर।
अनि त्यसले के भन्यो भने ल ठिक छ, म पढाइमा फोकस गरिरहेको छु होइन, पढाइमा फोकस गरिरहेको छु, कोरिया जानुको लागि म उ गरिरहेको छु, पढाइमा फोकस गरिरहेको छु, त नेपाल आइज, नेपाल आएर कुरा गरौँला भन्यो होइन। अनि त्यसपछि ल ठिकै छ भने अलिअलि आइहाल्यो, नर्मली कुराकानी भइरहेको हुन्थ्यो क्या।
ए हजुर।
त्यस्तो अब पहिलाको जस्तो हुँदैन थियो। मलाई थाहा त मैले भइसकेको थिएँ कि यो मान्छे अब ट्रस्ट गर्नु लायकको छैन भने चाहिँ मैले बुझिसकेको थिएँ। अनि नेपाल आएँ, नेपाल आएपछि म झापा गएँ इलाममा होइन, घुम्न जाने भन्ने सोच गरेर गएको। अनि उसलाई पनि भेटेँ, उसँग कुरा पनि गरेँ। उसँग कुरा गरिसकेपछि कुरा बुझ्दै जाँदाखेरि चाहिँ अब त्यही घर छेउछाउकै सँग परेको रहेछ भनेर कुराहरू बुझेँ नि त।
ए
अनि ल ठिक छ, अब राम्रोसँग गर, आफ्नो लाइफ अगाडि बढा होइन, 4 वर्ष मेरो वेस्ट गरिहालिस्, ठिकै छ, तर फर्केर मेरो अगाडि मुख चाहिँ नदेखा भने त्यति नै हो। त्यहाँभन्दा उता मैले केही लफडै मचाएन। अब आफ्नो आफ्नो लाइफ हो, आफ्नो आफ्नो तरिकाले उ गर्नुपर्छ होइन।
अँ स्वतन्त्र भन्ने कुरा छ नि त भनेर, स्वतन्त्र भन्ने कुरा छ नि त भनेर छोडिदिनु भएको तपाईँले चाहिँ।
हजुर, त्यो पनि हो। अनि अब मलाई चाहिँ अब हल्का गाह्रै भयो भनौँ न, टाइम नै लाग्यो नि त रिकभर हुनलाई मलाई त।
अँ त्यो त हुन्छ।
अब किनभने मैले यत्रो 4 वर्ष उनै हो भनेर हरेक चिजहरू धेरै कुराहरू सोचेको थिएँ, हरेक सपनाहरू देखाएको थिएँ नि त।
अँ त्यो पनि हुन्छ नि त मान्छेको एउटा।
त्यहाँबाट चाहिँ फुल्ली ट्रस्ट गर्नु हुँदैन रहेछ केटाहरूलाई, र हदभन्दा बेसी माया र विश्वास पनि गर्नु नहुने रहेछ भनेर त्यहाँबाट बुझेँ क्या।
ए
त्यही भएर त्यहाँ होइन अब आउँछन्, नआउने होइन, यस्तो म तिमीलाई मन पराउँछु यहाँ हुँ भन्ने मुखले भन्ने आउँछन्, तर व्यवहारमा परिपक्व गर्ने खालको कोही पनि भएन क्या। त्यही भएर चाहिँ विश्वास लाग्दैन भन्नुको कारण।
अँ त्यो पनि हो। आजभोलि त गाह्रो छ त नि।
आजभोलि त अनि साह्रो गाह्रो छ नि। अब पहिले पहिले भएदेखि अब गाउँघरतिर भनेको अब पहिले पहिले भयो भने एउटासँग 2-4 महिना लभ परेपछि मान्छेले समाजले थाहा पाउँछ, उसको बिहे गराइदिइहाल्छ क्या।
अँ।
अब यहाँ भनेको चाहिँ कस्तो हुन्छ भन्दा अब यहाँ कसैलाई कसैको मतलब छैन क्या, जो जसरी हिँड्यो भने यहाँ ठिक छ क्या सहरमा। अनि त्यो भएको भएर पनि हो क्या, अब यहाँ त्यस्तो मतलबै हुँदैन, अब गाउँघरमा थाहा हुँदैन, त्यो भएर पनि हो।
एउटा यहाँ उतो नुवाकोटको छेत्री केटा थियो क्या, एकोहोरो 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 टाइपको। अनि मैले चाहिँ अब सोच गराएको थिएँ, ठिकै छ अब राम्रो व्यवहार भयो भने रिलेसनमा बस्नु पऱ्यो भनेर। एक महिना बस्यो समथिङ होइन, एक महिनापछि कस्तो भयो भने व्यवहार छुट्टै भयो क्या।
ए हजुर,
अब रफोड बोल्ने होइन, बोलिन्छ जसले पनि बोलिन्छ नि, नबोल्ने होइन, त्यो नर्मलै हो नि अहिलेको जमानामा होइन।
हो
तर कस्तो भने हदभन्दा क्रस गरेर रफोड बोल्ने, अनि अब उसले इज्जत दिए पो मैले पनि उसलाई इज्जत दिनु।
यहाँबाट त बाटो छ नि,
यहाँबाट बाटो छ तर यहाँबाट हामी सिधै उता निस्किनुपर्छ पेट्रोल पम्प साइड
कता? ए हुन्छ, यहाँबाट छ जस्तो लागिरहेको थियो, त्यहाँ जाम पर्छ नि त त्यो पर।
छ। अनि त्यस्तो भएपछि चाहिँ मलाई कस्तो मन लागेन क्या त्यस्तोसँग रिलेसन बस्न। जुन मान्छेले अहिले नै मेरो कदर गर्दैन भने भोलि पर्सि मलाई के कदर गर्छ त होइन।
ए अँ त्यो पनि हो, त्यो पनि एउटा कुरा ठिक हो।
अब पहिला आफ्नो करियर बनाउने हो अनि बल्ल सोच्ने हो यस्तो कुरा चाहिँ जस्तो लाग्छ क्या।
अनि फेरि अब बनाउँदा बनाउँदा 2-4 वर्ष जान्छ, अनि घरमा त फेरि पुरा लु छिटो गरिहाल्नु पर्ने भयो भन्नु त हुन्न नि, छिटो एकदम छिटो गरिहाल्नु पर्ने हो भनेर त फेरि
भन्नु त भन्छन् अहिले पनि, नभए हामीले खोजेको केटासँग गर यता।
हो। तपाईँहरूको त फेरि फुपूको छोरा छोरीहरूसँग त कडा हक लाग्छ अरे नि त नि।
अँ मामा।
म पनि मैले कसरी थाहा पाएको भन्दा मेरो मम्मी चाहिँ बल हो क्या, अनि मेरो मामाको छोरीहरूसँग त्यसो भन्नु अब के जिस्काउनुहुन्थ्यो क्या त्यसो भनेर, त्यो भएर थाहा पाएको हो क्या।
हजुर हजुर। अँ अँ।
सिधै के त?
मामाको छोरा छोरीले अब फुपूको छोरा छोरीलाई होइन मिल्छ क्या।
ए मलाई चाहिँ त्यसो भन्नुहुन्थ्यो, अनि त्यो भएको भएर थाहा पाएको हो क्या।
अब त्यो पनि कहाँ मिल्छ भनेर अब अगाडि नै कि साइनो लाएर बोल्नु भएन होइन। अब साइनो लाएर बोलिसकेपछि कसरी चाहिँ गर्ने हो जस्तो लाग्छ क्या मलाई त।
अँ आजभोलि त अब प्रायः जसो दिदीभाइ दाजु बहिनी भनिरहेको हुन्छ नि त, अनि त्यो भएको भएर पनि
मलाई त एकदम अप्ठ्यारो लाग्छ हौ, दाइ भाइ भनेर साइनो लगाइसकेपछि चाहिँ त्यो सम्बन्ध त्यसमै होस् क्या, त्योभन्दा।
आजभोलि गर्दैन नि त। अनि अब कुनै कुनै ठाउँमा गऱ्यो भने मात्र छुट्टै कुरा हो, नत्र आजभोलि गर्दैन क्या त्यसरी, दाजु बहिनी मानिरहेको हुन्छ। हाम्रो चाहिँ हाम्रो जातिमा चाहिँ मिल्दैन।
के कास्ट हो र तपाईँहरू?
म त सुनुवार हो, सुन्नु भएको सुनुवार भनेको तपाईँहरूकोतिर नि होला।
ए ए ए। छ नि रामेछापमा कति छ सुनुवार राईहरू। अब यताबाट बाटो छैन हेर्नु, हामी यताबाट क्रस गरेर यो जुन हामी अहिले हिँडिरहेको पुल छ नि त्यसको अन्डरग्राउन्ड जानु।
अँ त्यो पुल मुनिबाट जाने हो नि त, त्यही भएर मैले छिराउनु चाहिँ यहाँबाट छिराउनु खोजेको, तर यतै कटी गएछ क्या।
हजुर अँ।
पारीबाट कि यहीँ तलबाट छ?
यताबाट यताबाट
यहाँ तल उता पारी जानुपर्ने हो, यहाँबाट छ?
मुनिबाट। हजुर।
ए त्यसो भए त यहाँबाट चल्दिहालौँ न हामी। कति बज्यो? हामी 7:30 बज्यो भने यस्तो जाम पर्ने भनेपछि त 4 वर्षको एक्सपिरियन्स त दह्रो रहेछ त तपाईँसँग त नि।
भन्नु पर्यो।
अब फेरि लभ पर्न आउनेलाई त तपाईँले फेरि यस्तो हो, यस्तो गर्ने भए मात्रै हो भनेर पुरा
हजुर।
थर्काउनु पर्ने स्थिति पो रहेछ त दायाँ बायाँ गऱ्यो भने।
नै अब त्यस्तो थर्काउने भन्नाले पनि सिधा डाइरेक्टली कुरा गर्ने हो।
जानु यताबाट।
कुरा गर्ने हो, सक्छ जिन्दगीभरको लागि साथ दिनु सक्छौ बस होइन, सक्दैनौ भने यो 2-4 वर्ष हल्लाउनुको लागि चाहिँ नआऊ है भनेर भनिदियो भने सिधै नै।
अँ त्यो पनि हो।
अब फ्यामिली प्रब्लम भयो भने बरु सेयर गर्ने, कसरी प्रब्लम सल्भ गर्ने, कन्भिन्स कसरी गराउने होइन, अब त्यहाँ जाने हो नि त।
डाइरेक्ट
लास्टमा केही उपाय नलाग्यो भने त अब भनौँ न इन्टरकास्ट म्यारिज भयो होइन, इन्टरकास्ट म्यारिज भइसकेपछि अहिले नमान्ला फ्यामिलीले, भोलि नमान्ला, 1 वर्ष 2 वर्ष, अब भोलि पर्सि बच्चा बच्ची भइसकेपछि त 100% एक्सेप्ट गर्छ नि, गर्दैन?
त्यो त परिगयो नि।
अनि
त्यो 1-2 वर्ष भन्ने 1-2 महिना भन्ने कुरा त छुट्टै भइहाल्यो, पछि त गरिहाल्छ नि।
यतै
तपाईँको त यहाँ त अनि खोला बढ्यो भने त अनि आउँदैन माथि?
यहाँ सिटीमिटी आउँदैन हौ।
ए नत्र त फेरि खोला बढ्यो भने त यहाँ त गाह्रो छ त नि। कता हो, यतापट्टि हो कि?
मेरो चाहिँ सोचाइमा त्यही हो, कास्टको मतलब भएन होइन,
आजभोलि त्यस्तो छैन नि त। अब आजभोलि पहिले पहिले मात्रै हो नि त। आजभोलि भनेको अब गाउँमा बुढापाकाले मात्रै मान्ने हो त्यो भनेको।
कास्टको मतलब भएन, एजको मतलब भएन, उसले कति कमाउँछ त्यो पनि मतलब भएन होइन, तर त्यो बुझोस् क्या एक अर्कामा, हो क्या भन्नु न।
आजभोलि त गाह्रो छ त त्यो त।
हजुर
आजभोलि त त्यस्तो मान्छे धेरै गाह्रो छ क्या पाउनुलाई। कुनै कुनै पायो भने मात्रै हो, नत्र त सिधा मान्छे त आजभोलि त
होइन, ए यतै रोकिदिनु, यतै।
त्यतै हो।
हजुर।
पापा झन्नै
आया आज त बस्दा बस्दा कुइना पनि पुग्यो हौ बुढा बुढाको।
धेरै बस्नु भएर हो कि क्या हो?
भाइले फोन गर्नुभएको छ।
आम्मामा 1000 त देखाउनु भयो तब, तर मसँग छैन, 1000को छैन। 5 भयो भने चाहिँ हुन्छ।